नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विषयमा चर्चा गर्नेछौँ। विशेष गरेर राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन 1 बाट आन्दोलनमा जाने घोषणा गरेको थियो। विशेष गरेर राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेको राप्रपाले फागुन 1 गतेदेखि आन्दोलनमा जाने घोषणा गरे पनि विविध कारणले स्थगित हुँदै आएको यो आन्दोलन हिजो चैत्र 27 गतेबाट भने सुरु भएको छ र हिजोको आन्दोलनमा केही धरपकडहरू पनि भएका छन्। अश्रु ग्यास प्रहार भएको छ, पानीको फोहोरा प्रहार भएको छ र केही नेता कार्यकर्ताहरू घाइते पनि भएका छन्। आज हामी विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको काठमाडौँ केन्द्रित आन्दोलन र यसको औचित्यको बारेमा छलफल चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाही। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद अप्सराजी, एकदम आराम छ।
के छ, आराम हुनुहुन्छ? अलिकति आन्दोलनमा चाहिँ भिडेको भएर अलिकति घाँटी बसे जस्तो छ यहाँको, होइन?
हो, हिजो एकदम धेरै नै बोल्नु पर्यो, त्यो कारणले गर्दा फेरि असो ग्यास पनि बस्यो।
अब तपाईँहरूको जुन काठमाडौँ केन्द्रित आन्दोलन छ, जुन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलन सुरु गरेको छ, हुन त फागुन 1 गतेबाटै गर्ने भनिएको विविध कारणले स्थगित हुँदै यहाँसम्म आइपुगेको छ।
हजुर
यो चैत्र 27 गतेबाट तपाईँहरूले सुरु गर्नु भएको छ। हिजोको यो आन्दोलन त निकै आक्रामक देखियो नि राप्रपाको। अब राप्रपा आक्रामक रूपमै अगाडि बढेको हो यहाँबाट छ।
हो, हेर्नुहोस्, हामीले जब यो सरकारलाई 40 बुँदे माग दिएका थियौँ, ती माग राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, अहिले सरकार चलाइरहेका दलहरू हामीलाई के लाग्छ भने राजनीति भनेको दल भनेका देश र जनताको लागि हो। जनता दुखी भइराख्ने, देश गरिब भइराख्ने, जनता गरिब भइराख्ने हो भने अनि दल, राजनीति, सरकार के का लागि? त्यसैले 40 बुँदे माग हामीले हाम्रा लागि मात्र होइन, नितान्त जनताहरूले पाएका दुःख, यो दुःखबाट मुक्त दिलाउनका लागि हामीले त्यहाँ मागहरू छन्। भुइँ मान्छेका मागहरूदेखि लिएर राष्ट्रियता बलियो बनाउनेदेखि लिएर यो देशलाई समृद्धि बनाउने मागहरू र स्वाधीनता देश र स्वतन्त्र देशको अनुभूति हुने, जो कि राष्ट्र नीति नै अहिले कस्तो छ भनेर सोध्यौँ भने हामीले भन्न सक्ने अवस्था छैन। अहिलेका राज्य सञ्चालन गरिराख्ने दलहरूले त्यो खालको बनाइसक्नुभयो। बाहिरी हस्तक्षेप व्यापक छ। अब यही अवस्थामा देशलाई निरन्तर अगाडि लिने हो भने देशै नरहने अवस्था हुन्छ। देशै रहेन भने राजनीतिक दल कहाँ होलान्, राजनीति कहाँ गर्ने? त्यो कारणले गर्दा पनि हामीले 40 बुँदे माग सरकारलाई दिएका थियौँ। तर सरकारले त्यो 40 बुँदेलाई असाध्यै उसले कुनै किसिमको पनि महत्त्व दिएको हामीले बुझेनौँ। हुन त यो सरकारलाई आफै रमाउनु छ, आफ्नो पार्टी बलियो बनाउनु छ, कार्यकर्ता बलियो बनाउनु छ, आफू बस्नु छ, भ्रष्टाचार गर्नु छ, राज्यको जुन अर्थतन्त्र छ त्योमा दोहन गर्नु छ, लुट्नु छ। त्यो कारणले उनीहरूलाई महसुस गराइ छैन। यो निरन्तर अहिलेको अवस्थालाई अब ब्रेक गर्नुपर्छ र नवीन समझदारीमा गयो भने मात्र देश रहन सक्छ, जनता र देशलाई समृद्धि बनाउन सक्छौँ भनेर हामीले 40 बुँदे गऱ्यौँ। तपाईँले भनेको जस्तै किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन हिजो मात्र सुरु गरेको हो। योभन्दा अगाडि हाम्रा जिल्ला स्तरीय प्रदेशमा हाम्रा विभिन्न चरणका कार्यक्रमहरू गर्दै गर्दै हिजो हामी काठमाडौँ केन्द्रित भएका हौँ। यो आन्दोलन आक्रामक, हामी सनातनी धर्म संस्कृति मान्ने, धर्म सनातनी धर्म संस्कृतिलाई विश्वास गर्ने यो पार्टी हामीले अहिले पनि भनेका छौँ, सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्यको माग हामीले गरिरहेका छौँ।
राजासहितको प्रजातन्त्रको माग गरिरहेका छौँ, सङ्घीयताको खारेजीको माग गरेका छौँ भन्दा यो माग हाम्रा लागि होइन। अब नवीन समझदारीबाट तिमीहरू पनि सुर देऊ, दलहरूले पनि महसुस गर कि मैले राज्यको साधन र स्रोत दोहन गर्ने, नेपाली जनताले तिरेको कर, नेपाली जनताका लागि आएको विदेशी ऋणहरूमा आफूले हालीमुहाली मात्र गर्यो भने भोलि आउने पिँढीहरूले सराप्ने बाहेक उहाँहरूलाई के अवस्था रहँदैन। त्यसो अहिले पनि सुर दिएर तपाईँहरू नवीन समझदारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको नयाँ मार्गचित्रमा देश जानै पर्ने हुन्छ, अहिलेको आवश्यकता हो भनेर हामीले हिजो सडक प्रदर्शन गरिरहँदा हामीले असाध्यै शान्तिपूर्ण ढङ्गबाट गरेका थियौँ। हेर्नुहोस्, हाम्रो अध्यक्षले पनि भनिराख्नु भएको थियो, जुलुस गरिरहँदा सुरक्षाकर्मीमाथि कसैले लाठी ढुङ्गा या कुनै केही किसिमको प्रहार गर्यो भने हाम्रै कार्यकर्ताहरूले उहाँलाई समात्नुहोस् भनेर अध्यक्षज्यूले भनिरहँदा हामीले कहीँ केही त्यहाँ सुरक्षाकर्मीलाई केही गरेको थिएनौँ। मात्र हामी हाम्रो संविधानले दिएको अधिकार, जुन अधिकार विरोध गर्न पाउने अधिकार हो, प्रदर्शन गर्न पाउने अधिकार हो नेपाली नागरिकको, त्यो नागरिकको अधिकारमाथि प्रयोग गरे, अधिकारलाई नै प्रयोग गरेर दलले, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेका थियो।
तर हिजोको प्रदर्शन हेर्दाखेरि राप्रपा यति आक्रामक तरिकाले लाग्यो, निषेधित क्षेत्र नै पार गर्यो क्या, तोडेर अगाडि बढ्यो।
हो हो हो, त्यसैले म आउँदैछु। हामीले भन्यौँ, हामीले प्रदर्शन गर्न पाउने अधिकार संविधानले र कानुनले दिएको अधिकारलाई प्रयोग गर्न दिनुहोस्। हामी हतियार लिएर आएको छैनौँ। हात हतियार भए पो त असुरक्षित महसुस गर्ने। हामी सिंहदरबारमा पस्न गएको हो र उहाँहरूलाई त घेराबन्दी गर्न गएको होइन नि। हामी प्रदर्शन गरेर सिंहदरबारबाट माइतीघर हुँदै हामी बानेश्वर गएर प्रदर्शन गर्छौँ भनेका थियौँ। निषेधित क्षेत्र किन निषेधित क्षेत्र गर्दै हुनुहुन्छ उहाँहरूले? यो गणतन्त्र, प्रजातन्त्रबाट गणतन्त्र, यो गणतन्त्रभित्रको अहिले संविधान हेऱ्यो भने मौलिक अधिकार, स्वतन्त्रताका अधिकार, प्रदर्शन गर्ने, नागरिक अधिकारभित्रको विरोध गर्ने, नारा जुलुस गर्ने अधिकारलाई कुण्ठित गरेर कस्तो जगमा यो गणतन्त्रलाई चाहिँ उभाइएको रहेछ भन्ने कुरा त तपाईँ हामीले देखिरहेका छौँ, आम जनताले देखेको छ। त्यसैले तपाईँहरूले राखेको यो निषेधित क्षेत्र गलत छ, जनताले प्रदर्शन गर्न पाउने अधिकार नखोस्नुहोस् भनेर हामीले तोडेकै हो। हिजोको निषेधित क्षेत्र तोडेकै हो र यो सरकारले यति कमजोर नठानोस्। माओवादीले पनि माओवादी कालमा, द्वन्द्वकालमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै कार्यकर्ता नेताहरू धम्की, आक्रमण सबै सहेर अहिलेका ठुला भनेका, आफूलाई ठुला भन्ने दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरूको हरेक किसिमको उहाँहरूले गरेका कुकर्महरू, हाम्रा नेता कार्यकर्ताप्रतिको दबाब, उहाँहरूले जुन घेराबन्दी गर्नुभएको छ नि, विभिन्न किसिमको घेराबन्दी, त्यो घेराबन्दी तोडेर पनि आफ्नो सिद्धान्तको निष्ठामा बसेको एउटा राष्ट्रवादी चरित्र बोकेको, यो माटोलाई माया गर्ने, सनातन धर्म संस्कृतिलाई माया गर्ने राजसंस्था चाहिन्छ, हाम्रो मौलिक व्यवस्था भनेको राजासहितको प्रजातन्त्र हो भन्ने कार्यकर्ता निष्ठावान, उच्च मनोबल भएको कमजोर नेपाली होइन। उहाँहरूले अहिले हामीलाई निरै कमजोर नेपाली भनेर विश्वमा चिनाउनु भएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरू कमजोर छैनन्। त्यसरी ती निष्ठावान नेता र कार्यकर्ताहरूलाई तपाईँको निषेधित क्षेत्र तोड्न कुनै किसिमको हेर्नुहोस् अप्ठ्यारो असजिलो हुँदैन।
जस्तो तपाईँ
अझै हामीले त्यहाँ त संयमित भएर द्वन्द्व नबढाउँ, धेरै किसिमको क्षति नगरौँ भनेर मात्र रोकेको, नत्र भने हिजो कार्यकर्ताले त्यति सुरक्षाकर्मीलाई रोक्न नसक्ने हामीसँग त्यो शक्ति थिएन र हामी त्यो सुरक्षाकर्मीलाई त घेरैबन्दी गरिसकेका थियौँ नि। जब उहाँहरूले आँसु ग्यासहरू र तमाम तपाईँले हेर्नुभयो भने आँसु ग्यास पनि कस्तो छ भने सबभन्दा ठुलो भोल्युमको हानिएको छ, सानो होइन, ठुलो ठुलो खालको एकदम सबैभन्दा ठुलो मात्रा हुने आँसु ग्यासहरू हानिएको छ, पानीको फोहोर हानिएको छ।
पानीका फोरा त्यस्तो थियो।
हाम्रा कार्यकर्ताहरू पुरै घाइते छन्, 6-7 जना त अपरेसन गर्नुपर्ने छ, कसैको दुईटा खुट्टा भाँचिएको छ, कसैको एउटा खुट्टा भाँचिएको छ, यो अवस्था छ। के राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले हात हतियार बोकेका थिए र? त्यो आक्रमण निषेधित क्षेत्र तोडिरहँदा त्यहाँ हामी उहाँहरूलाई के अप्ठ्यारो भयो, के असजिलो भयो, अनि त्यो खालको निर्मम किसिमको जुन दबाब गरिएको छ, अहिलेका गृहमन्त्रीज्यूले नि हेर्नुपर्ने हुन्छ। तपाईँहरू भर्खर आउँदै हुनुहुन्छ।
जस्तो मैले यहाँलाई एकछिन रोकेँ, जस्तो हिजोको तपाईँहरूको आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलन कस्तो देखियो भने तपाईँहरूको मुद्दा एकातर्फ छ, तर विशेष गरेर गृहमन्त्री ज्यू केन्द्रित चाहिँ देखियो क्या होइन? अध्यक्ष, तपाईँहरूका अध्यक्ष यति आक्रामक तरिकाले गृहमन्त्रीतर्फ लागिरहनु भएको थियो, आफ्नो मुद्दा एकातिर छ होइन, तर तपाईँहरूको हिजोको आन्दोलन त्यो समग्र रूपमा हेर्दाखेरि चाहिँ गृहमन्त्री लक्षित देखिएको थियो कि।
होइन होइन, म त्यहाँ जुन माइक थियो त्यसको कमान्ड मैले नै सम्हालिरहेको थिएँ।
हिजो सांसद ज्ञानेन्द्र साईज्यूले पनि उहाँले पनि त्यही बोल्नु भएको थियो होइन, गृहमन्त्रीलाई नै गाली गरिरहनु भएको थियो, तपाईँका अध्यक्षले पनि गृहमन्त्रीलाई नै गाली, जति पनि बोल्ने अधिकांश हुनुहुन्थ्यो त्यहाँ गृहमन्त्री लक्षित देखिन्थ्यो हिजोको कार्यक्रम।
सही हो, तपाईँले देख्नुहुन्छ। हो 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 हो, नेपाली जनताको भोटबाट जितेर आएका सांसदहरू, पार्टीको अध्यक्ष मान्य रायन लिङ्गदेलज्यूलाई त्यहाँ पुलिसले लक गरेर पुरा घाँटीमा रेगडिरहेको तपाईँले त्यो दृश्य देख्नु भएन होला। मान्य ज्ञानेन्द्र साईलाई उहाँको कोट पुरै च्यातेको छ, सर्ट च्यातेको छ सुरक्षाकर्मीले, त्यो तपाईँहरूले देख्नु भएको छैन होला। हाम्रो मान्य बुद्धिमान तामाङलाई त्यसै किसिमले लात्ती हानिएको छ। अन्य मान्यहरूलाई पनि, प्रदेश मान्यहरू सबिना बजगाईलाई पुरै निर्मम तरिकाले कुटपिट गरेको छ, अन्य मान्यहरूलाई पनि निर्मम तरिकाले कुटपिट गरिएको छ। अनि गृहमन्त्रीको आदेश बिना सुरक्षाकर्मीले त्यो निर्मम किसिमको व्यवहार गर्यो होला र? सुरक्षाकर्मीलाई पनि थाहा छ अहिलेको अवस्था परिस्थिति हाम्रा लागि पनि ठिक छैन भनेर उहाँले महसुस गरिराख्नु भएको छ। तर त्यो आदेश नपाइकन सुरक्षाकर्मीले त्यति निर्मम किसिमको व्यवहार हामीलाई गरेको छैन। त्यो निर्मम व्यवहार जसले शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, हाम्रो शक्तिलाई निर्मम व्यवहार गरेर उहाँहरूले आफ्ना सरकारको आफ्नो शक्तिलाई अनुचित तरिकाबाट प्रयोग गरेर जसरी मान्यहरू अध्यक्षज्यू लगायत ज्ञानेन्द्र साई अरू मान्यहरूलाई पनि जुन किसिमको निर्मम किसिमको व्यवहार गरियो, हाम्रै कार्यकर्ताहरूमा निर्मम किसिमको व्यवहार गरियो, प्रदर्शनकारीहरूलाई निर्मम किसिमको तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि छन् धेरै भिजुअलहरू, हाम्रो साथीहरूले पनि क्यामेरामा कैद गर्नुभएको छ। अनावश्यक लठीचार्ज गरेको छ, अनावश्यक हानिएको छ, त्यो गृहमन्त्रीको आदेश बिना हानिएको छैन। अनि हामीले गृहमन्त्रीलाई ठुलो ठुलो हेरेर उहाँलाई माया शब्द, माया के अरे मिठो शब्द बोलेर उहाँलाई स्वागत गर्नुपर्ने हो र? त्यसपछि त गृहमन्त्रीप्रतिको लक्षित हाम्रो त आक्रोश त पक्कै पनि हुन्छ।
आक्रोश निस्क्यो
गृहमन्त्रीले राजीनामै दिनुपर्छ। हाम्रो 40 बुँदेमा एक बुँदा फेरि हामीले थप्नु, गृहमन्त्रीको राजीनामा आउनुपर्छ भनेर
हिजोबाट, फेरि 40 बुँदेमा 41 बुँदे हुन पुग्यो।
हो। उहाँको व्यवहार गृह मन्त्रालय सम्हालेपछि सुरक्षा निकायलाई र प्रदर्शनकारीलाई कस्तो खालको व्यवहार गर्नुपर्छ, हिजो उहाँ यस्तै टेलिभिजन चलाइरहँदा प्रदर्शनकारीलाई त्यो खालको व्यवहार गरेको भए उहाँको शब्दहरू कस्तो कठिन आउँथ्यो, कस्तो कठोर खालको शब्द उहाँले सरकारलाई पुग्नुहुन्थ्यो होला। तर आज गृहमन्त्री भइसकेपछि प्रदर्शनकारीको संवैधानिक अधिकार, कानुनी अधिकार खोज्ने अधिकार गृहमन्त्रीलाई छ र? छैन नि त। यो सरकारलाई पनि छैन। त्यसै सरकारका विरुद्धमै हो, हामी त यो व्यवस्थाका विरुद्धमै हो, होइन? र गृहमन्त्रीको राजीनामा भन्ने त सामान्य हो, हेर्नुहोस्, हामी त यो व्यवस्थाकै विरुद्धमा हो नि।
जति जति हिजोको आन्दोलनमा आक्रोश देखिएको थियो गृहमन्त्रीप्रति होइन, अब अध्यक्षज्यूले नि राजीनामा, मैले अघि पनि भने हरेक बोल्ने वक्ताहरूले चाहिँ उहाँले चाहिँ गृहमन्त्री लक्षित चाहिँ देखिन्थ्यो हिजोको आन्दोलन, त्यो भनेर मैले यहाँलाई प्रश्न गरेको थिएँ।
हजुर,
अब अर्को प्रश्नतर्फ जाउँ। जस्तो तपाईँहरू हामी यो व्यवस्था विरुद्धमै हो भनेर भनिरहँदा तपाईँहरूलाई पटक पटक लाग्ने गरेको आरोप, पटक पटक तपाईँहरूलाई मिडियाकर्मीहरूले सोध्ने गरेको प्रश्न, तपाईँहरू यही व्यवस्थामा बस्नुहुन्छ, यही संविधानमा हुनुहुन्छ, तर यही संविधानमा टेकेर तपाईँहरू सरकारमा पनि जानुहुन्छ। अब भर्खरै अब उपनिर्वाचन पनि हुँदैछ, त्यसमा तपाईँहरूले उम्मेदवार पनि उठाउनु भएको छ होइन। 84मा 84को तयारीमा तपाईँहरू हुनुहुन्छ, फेरि यता आन्दोलन पनि गर्दै हुनुहुन्छ। यसको औचित्य के हो? यो हरेक नागरिकको प्रश्न हो तपाईँहरूमाथि।
एकदम राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नागरिक मिडियाकर्मीको यो प्रश्न तेर्सिनु स्वाभाविक हो। किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो जुन पार्टी नेपालभित्र भएका दलहरू र पार्टीहरूभन्दा फरक पहिचान बोकेको छ। अहिलेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विरुद्धमा संवैधानिक राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ, होइन, र सङ्घीयता खारेजी हुनुपर्छ भन्ने हाम्रो मूल हो।
मुद्दा त फरक छ, मुद्दा त फरक छ अन्य दलहरूभन्दा।
होइन, म आउँदैछु। त्यसैले हामीलाई यो प्रश्न तेर्साउनु स्वाभाविक हामी ठान्दछौँ। र आम जनता जनार्दनहरूसँग म के निवेदन गर्न चाहन्छु भने, हेर्नुहोस्, त्यो बेला तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई एउटा जटिल अवस्था आएको थियो। यो 63को जुन आन्दोलन थियो, त्यो आन्दोलन पश्चात फरक विचार बोक्ने दलहरूलाई रोकिएको थियो चुनावमा जानलाई। तपाईँहरूलाई पनि थाहा छ होला, आम नागरिकलाई थाहा छ। हामीलाई चुनावमा भाग लिन रोकियो किनभने गणतन्त्र स्वीकारेनन् भनेर, होइन, किनभने धर्मनिरपेक्षता स्वीकारेन भनेर, किनभने सङ्घीयता स्वीकारेन भनेर हामीलाई बन्देज गरियो चुनावमा जानलाई, जनताको माझमा जानलाई। त्यो बेला पनि हामी सर्वोच्चमा गएर हाम्रो नागरिक अधिकार, दलीय अधिकारलाई फेरि सर्वोच्चको आदेशद्वारा छोटो समयमा, मलाई लाग्छ एक महिना पनि थिएन हामीसँग, हामी चुनावमा भाग लग्यौँ। र यो मुलुकमा संवैधानिक राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ, स्थानीय अधिकार सम्पन्न स्थानीय स्वायत्त शासन चाहिन्छ। यो नै यो देशको कालान्तरमा बलियो देश निर्माण गर्ने आधारहरू हुन् भनेर हामीले त्यो बेला भनेका थियौँ र अहिले प्रमाणित हुँदैछ। यदि त्यो बेला हाम्रो पार्टीमा पनि बहस भएको हो अप्सराजी, नभएको होइन। हामी अब यो गणतन्त्रको विरुद्धमा अहिलेको राज्य व्यवस्थाभन्दा बाहिर जानुपर्दछ भन्ने एउटा बहस थियो। अर्को बहस होइन, यही संविधानलाई सहकार्य गरेर यिनीहरूकै विरुद्धमा हामी जानुपर्दछ भन्ने दुईटा बहस चल्यो। दुईटा बहस चल्दा यो चुनावमा भाग लिनुहुन्न भन्ने बहस गर्ने साथीहरू साइलेन्ट बस्नुभयो र हामीले यो चुनावमा भाग लिनुपर्छ भन्ने साथीहरू हामी चुनावमा गयौँ। हामीसँग दुईटा मार्ग थियो। त्यो बेला भर्खर देशले द्वन्द्वबाट अलिकति सास फेर्ने सानो मौका प्राप्त गरेको थियो। तमाम हाम्रा राज्यका भौतिक संरचनाहरू ध्वस्त भएको थियो। मान्छेहरूमा असाध्यै ठुलो खालको कहिले पनि नदेखिएका घटनाहरू जो हत्या र हिंसा भएको थियो, मान्छे मारिएका थिए, 17,000 मान्छे मारिएको थियो। त्यो बेला राज्य कमजोर भएको अवस्था थियो। कमजोर राज्य भएको बेला जतिखेर पनि बाहिरी हस्तक्षेप भयो भने हामी हाम्रो नेपाली पहिचान गुमाउँछौँ भन्ने हामीलाई डर थियो। त्यो कारणले हामी फेरि जङ्गल गयौँ भने, हामी फेरि पनि यो राज्यको संविधानभन्दा बाहिर गएर काम गऱ्यौँ भने राज्यले थेक्न सक्दैन। अब पनि राज्यले हिंसा या अन्य कुनै किसिमको आन्दोलन या कुनै किसिमको त्यो खालको क्रियाकलापहरू राज्यले थेक्न सक्दैन, राज्य कमजोर हुन्छ भनेर बृहत्तर राज्यको हितका लागि, राष्ट्रियताको हितको लागि, नेपाली जनताको हितको लागि हामी चुनावमा भाग लिएको हो। स्वीकारेर होइन नि, हाम्रो बाध्यता थियो। हामी संविधानमा काम गरिरहँदा पनि तपाईँले हेर्नुभयो भने अहिले धर्मनिरपेक्षताको विरुद्धमा बोल्न पाउने अधिकार, अहिले राष्ट्र संस्थाको पक्षमा बोल्न पाउने अधिकार, अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर बोल्न पाउने अधिकार, सङ्घीयता खारेज गर भनेर बोल्न पाउने अधिकार त्यहाँ तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भएका कारणले त्यो अधिकारलाई स्थापित हामी गर्न सक्यौँ नि त। त्यो एउटा शान्तिपूर्ण ढङ्गबाट जनताको मन जितेर पनि, जनताको भोट प्राप्त गरेर पनि यो गणतन्त्रलाई फाल्न सकिन्छ भने हामीलाई पूर्ण आत्मविश्वास थियो। हरेक किसिमको षड्यन्त्रको जालझेलमा नेपाली जनता राति सुतिरहेको बेला आन्दोलनले नमागेको त्यो बेला निरङ्कुश राष्ट्र संस्थाको मात्रै कुरा गरिएको थियो। त्यो बेला हिन्दू राष्ट्र फाल्नुपर्छ भन्ने कुनै जनताको सडकको माग थिएन। राति चिर शान्तिमा नेपाली जनता सुतिरहेको बेला षड्यन्त्रपूर्ण ढङ्गबाट विदेशीको प्रभावमा परेर यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता लादिएको हो। बहसै गर्न दिएन। हामीले बहस गर्ने बेला रोकिन्थ्यो, हातका पाखुराहरू सुर्काइन्थ्यो। अहिले अवस्था देखियो नि, हैन? त्यसैले यो संविधानमा सहकार्य गर्ने, संविधानलाई प्रयोग गर्दै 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 आएर हामी जब आफ्नो शक्ति हुन्छ, शक्तिलाई सञ्चित गर्दै एउटा शक्ति निर्माण गरेर जनताको माझमा यो गणतन्त्रलाई फाल्ने नै हो राष्ट्रिय प्रजातन्त्र पार्टीले, सङ्घीयतालाई फाल्ने नै हो राष्ट्रिय प्रजातन्त्र पार्टीले, र धर्मनिरपेक्षतालाई फाल्ने नै हो अप्सराजी। र त्यो क्रममा कहिलेकाहीँ राष्ट्रिय प्रजातन्त्र पार्टी चुकेको जस्तो देखिन्छ। सरकार विशेष रूपमा जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानु हुँदैन भन्ने मान्यता छ, हैन?
हुँदैन भन्ने।
कहिलेकाहीँ पार्टीभित्र बहस चल्छन्, सरकारमा जानुपर्छ, किनभने दैनिकी जनताको दैनिकी समस्यामा हामी पनि जनताका पक्षमा काम गर्न सकेनौँ। लामो समयसम्म ग्याप भयो भने फेरि जनताले हामीलाई बिर्सिन्छ कि जनतालाई सर्भिस डेलिभरी राम्रो किसिमले दिन सकिन्छ भनेर सरकारमा जाने मान्यताका साथ सरकारमा गएको यो संविधानलाई प्रयोग मात्रै गरेको, अधिकारलाई, संवैधानिक अधिकारलाई प्रयोग मात्र गरेको, तर स्वीकारेको चाहिँ होइन। जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी
त्यो जानु नै, सत्तामा जानु नै स्वीकार्नु होइन र
होइन, हामीले फेरि संविधान मान्दैनौँ भन्न पाइँदैन नि।
कसो?
यही संविधानभित्र को अधिकार प्रयोग गरेर दल खोलेको हो नि। तपाईँलाई थाहा छ, हामी सरकारबाट निस्किने बेला
होइन, सत्तामा किन जाने, सरकारमा किन जाने, बाहिरै बसेर पनि त गर्न सकिन्छ भन्ने प्रश्न हो नि।
हो अघि मैले एउटा पोइन्ट गरेको थिएँ नि, जनताले सर्भिस डेलिभरीमा दैनिक जनताले पाउने सरकारबाट पाउने सेवा सुविधामा पाउने जुन किसिमको जनताले सरकारबाट पाउने सेवा सुविधाहरूमा त्यहाँ पनि यिनीहरूको बर्मलुट भयो। त्यो चिजलाई रोक्न सकिन्छ कि केही समयका लागि पनि हामी गएर काम गर्न सक्छौँ कि भन्ने एउटा राम्रो मनसायले सरकारमा गएको थियो, तर जनताले मन पराएन। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानु हुँदैन भन्ने जनताको ठुलो माग भएपछि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने यसको आफ्नो नीति छैन। र त्यो बेला हामीले, मैले भने पटक पटक हामीले यसलाई प्रयोग गरेको, किन प्रयोग गऱ्यौँ भने हामी पनि यो सरकारमा गएर सर्भिस डेलिभरी दिन सक्छौँ कि राम्रो किसिमको भन्दा तपाईँले योभन्दा अगाडि सरकार चलाइरहेका हाम्रा मन्त्रीहरू स्वयं अध्यक्षज्यूको हेर्नुभए पनि ऊर्जामा गरेको माइल स्टोन खालको जुन त्यो लाइसेन्स दिने हाम्रो उत्पादन गरेका हाम्रा हाइड्रो पावरहरूले जुन किसिमको पिपिए नभएर रोकिरहेको अवस्था थियो, धेरै ठुलो त्यहाँ बार्गेनिङको खेल थियो भन्ने सुनिन्छ। तर पनि सहजीकरण गरेर पिपिए खुल्ला सम्झौता भयो, देख्नुभयो होइन। त्यसै सहरी मन्त्रालयहरूको काम पनि हेर्नुभयो भने, कानुन मन्त्रालयको काम हेर्नुभयो भने, हाम्रा मन्त्रीले सम्हालेका मन्त्रालयहरूको काम हेर्नुभयो भने असाध्यै उच्च कोटिका कामहरू भएका छन्। त्यो नैतिकता प्रदर्शन गर्नु
ती भए सरकारमा गएपछि गरेका कामहरू होइन?
हो, प्रदर्शन होइन, उच्च कोटिको नैतिकता नेताहरूले प्रदर्शन गरेको त्यो एउटा उदाहरण हो।
राप्रपाले।
त्यसैले हामीले कहिलेकाहीँ यस्ता रणनीति अपनाउँदा यो हाम्रो आफ्नो खालको स्थायी नीति चाहिँ होइन सरकारमा जाने। कहिलेकाहीँ पार्टीभित्रको रणनीतिहरू हुन्छ नि, कार्यनीति र रणनीति हुन्छ। कहिलेकाहीँ कुनै ठुलो उद्देश्य प्राप्त गर्नका लागि रणनीति कहिलेकाहीँ फरक फरक ढङ्गको अपनाउने बेला सरकारमा जाने पनि एउटा रणनीति हो। त्यो रणनीतिमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी जतिखेर पनि मौका पायो भने सरकारमा गइहाल्छ, यिनीहरू चाहिँ सरकारका भोगी हुन् भन्ने होइन। हाम्रो सरकार भनेको हाम्रो प्राथमिकता होइन, हुँदै होइन। कहिलेकाहीँ जानुपर्ने बाध्यताहरू रणनीतिहरूका कारणले हुन्छ। तर यो नीति स्थायी नीति राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन र मान्यता पनि होइन। त्यसैले त सरकारमा बस भनिरहँदा पनि प्रधानमन्त्रीले ए राजीनामा नदेऊ भन्दा हामी राजीनामा दिन्छौँ। मन्त्रीहरूले नै क्याबिनेटमा बसेका मन्त्रीहरू झन्डा हलाउँदै गएका मन्त्रीहरूले राष्ट्रसत्ताको पक्षमा बहस गरेको देख्नुभयो नि। हामी त्यति निष्ठावान छौँ आफ्नो सिद्धान्तमा। हिन्दू राष्ट्रको पक्षमा आफ्ना विचार राखेको देख्नुभयो, सङ्घीयता खारेज हुनुपर्छ भन्ने विचार राखेको मन्त्रीले झन्डा हलाउँदै गर्दा पनि देख्नुभयो होला नि त। त्यसैले त्यो आफ्नो सिद्धान्तको निष्ठामा यो पार्टीमा लागेका अध्यक्ष लगायत इकाइसम्मका साथीहरूको कहीँ कतै पनि शङ्का नगरिदिनको लागि मैले जनता जनार्दनसँग हार्दिक निवेदन पनि गरेँ।
जनताहरूको प्रश्न यही छ होइन।
हो
अब राप्रपाले भन्छ सदन र सडक दुवैबाट चाहिँ हामी आन्दोलन चर्काउँछौँ भनेर, तर कहाँसम्म कतिसम्म राप्रपालाई जनताले विश्वास गर्ने हो भन्ने प्रश्न परेछ।
हो
अब यसभन्दा अगाडिको राप्रपाको महाधिवेशनमा जुन अहिलेका अध्यक्ष लिङ्गदेनले तत्कालीन अध्यक्ष कमल थापालाई चाहिँ उहाँ चाहिँ यो गणतन्त्र मुलुकको प्रधान मन्त्री बन्न जानुभयो, मन्त्री खान जानुभयो होइन, हामी अलिकति फरक छौँ, फरक ढङ्गले हामी आउँछौँ भन्दाखेरि आखिर देखिने त त्यही नै भयो, त्यही नै देखिने त जनताले होइन, कतिसम्म विश्वास गर्ने भन्ने कुरा पनि छ नि यहाँनिर।
हो
अब पनि राप्रपालाई कतिसम्म विश्वास गर्ने?
हो, त्यसैले मैले भने अघि पनि भने केही रणनीतिहरू हिजो पदमा बसिरहँदा
तपाईँहरूले जसरी भनिरहनु भएको छ त्यो त जनताले पत्याउँदैनन्, विश्वास गर्दैनन्।
हो होइन,
विश्वास गर्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
जनताहरूले पनि विश्वास गर्छन्, स्वयं हामीले कहिलेकाहीँ अविश्वास गर्ने वातावरण पार्टीभित्रबाट पनि बनाउँछौँ के, किनभने त्यही कुरा कहिलेकाहीँ फरक ढङ्गले प्लिट गरिदिने, त्यही कुरालाई कहिलेकाहीँ राम्रो र सकारात्मक र नकारात्मक पक्षबाट प्लिट गरिरहँदा जनता त अलमलमा पर्छ नि। सरकारमा जाँदा पनि यो कारणले गएको हो भन्ने कुरा जनतालाई प्रष्ट रूपमा हामीले भन्न सक्यौँ भने फेरि जनताले विश्वास गर्छ, नगर्ने होइन, अल्मलिँदैन। हाम्रो लक्ष्य हेर्नुहोस्, यो गणतन्त्रलाई ध्वस्त गर्ने नै हो कि अहिलेको सरकार हाम्रो मान्यतै होइन। कहिलेकाहीँ रणनीतिक रूपमा प्रयोग गर्नुपर्छ होला। अघि तपाईँले भने जस्तै अध्यक्षज्यूले पहिलाको पूर्व अध्यक्ष कमल थापालाई आक्षेप लगाइरहँदा अहिले आफूलाई त्यो आक्षेप लगाइरहेको छ, किनभने पार्टीभित्रको रणनीति अब अध्यक्ष भइसकेपछि उहाँले थाहा पाउनु भयो नि त बल्ल, होइन।
आफूलाई लगाइरहेछ।
त्यसैले हामी तर पनि जनताले मन नपराउने गतिविधि हामीबाट हुनु हुँदैन, हामीले गर्नु हुँदैन, त्यति हो मैले बुझेको। र हामीले पनि कहिलेकाहीँ नजानेर गल्ती, किनभने मानिस हो, नजानेर गल्ती गऱ्यौँ, कहिले गर्छौँ होला, कहिलेकाहीँ रणनीति अपनाउँदा जनताले नबुझ, किन रणनीति त जनताले बुझ्दैन नि त्यसरी, किन बुझ्दैन भने जनता त प्रष्ट हेर्न खोज्छ कि सिधा रणनीति सिधा हुँदैन, कहिलेकाहीँ एकदम लुकेको हुन्छ केही कुराहरू होइन, अन्तर्वस्तु कहिलेकाहीँ थाहा हुँदैन पब्लिकलाई, त्यसैले रियाक्ट गर्छ उसले।
सिधा।
किन रियाक्ट गर्छ भने यो पनि गणतन्त्रकै चाहिँ बन्न भरिया बन्न गयो भन्ने कुरा हुन्छ। तर हामी गणतन्त्रलाई बलियो बनाउन चाहिँ सरकारमा गएकै होइनौँ, बलियो बनाउनै गएका होइनौँ, त्यो भ्रममै पर्नु हुँदैन। यति मात्र म निवेदन गर्न चाहन्छु, हामीले ठिक समय आयो भने अहिलेका सरकार त के नि, ठिक समय आयो भने अहिलेका मान्यहरूले पनि राजीनामा दिएर सडकमा आउनुहुन्छ, उहाँ त्योसम्म मानसिकता तयार गरेर बसिराख्नु भएको छ। त्यसैले जनताहरू भ्रममा पर्नु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार एकदम महत्त्व होइन, हाम्रो महत्त्व अहिले सडक हो, यो अहिलेको राज्य व्यवस्थालाई नै फाल्ने हो।
अब तपाईँहरूले राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र भन्ने मुद्दा लिएर 40 बुँदे माग राखेर होइन, हिजोबाट चाहिँ झन् तपाईँहरूको 41 बुँदे भयो, एउटा थप भएछ गृहमन्त्रीको राजीनामा होइन, 41 बुँदे माग।
हो, 41 बुँदे भयो। हो,
अब यो राखेर तपाईँहरू आन्दोलनमा होमिनु भएको छ। यो निर्णायक रूपमा अघि बढ्छ अथवा के हुन्छ यो आन्दोलन, अथवा बिचैमा फेरि टुट्छ, के हुन्छ?
होइन, यो निर्णायक रूपमै बढ्ने आन्दोलन हो। हिजोको त हेर्नुहोस् एकदम टेस्ट हो, यो केही होइन, यो टेलर भनिराख्नु भएको छ नि हाम्रो नेताहरूले।
हिजोको टेलर मात्र हो, धेरै कुराहरू आउन बाँकी छ। यो आन्दोलन निर्णायक आन्दोलनको सुरुवात हो। अहिलेको राज्य व्यवस्थाले यति कमजोर किसिमले हामीलाई चाहिँ नठानोस्। हाम्रो शक्ति कमजोर छैन। हामीसँग खारिएका पुरै मेटिनै तयार भएका जनशक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। काङ्ग्रेस, एमाले, माओवादीभन्दा फरक राष्ट्रवादी व्यक्तित्वहरू, राष्ट्रवादी जनताहरू जसले यो देशको रक्षा गर्न आँट गर्ने र आफू मेटिन तयार हुने जनशक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। त्यसैले हाम्रो शक्तिलाई सानोतिनो उहाँहरूको जस्तो लोभ लालच देखाएर, भरम फैलाएर टुटफुट गराउन सकिन्छ कि कमजोर बनाउन सकिन्छ नि, अलिअलि असो ग्यास र फोहोर हानेर के अरे छिन्न भिन्न गर्न सकिन्छ कि भन्ने त्यो भ्रम पालेर नबस्दा हुन्छ।
तुइने आशंका पनि छ है यो आन्दोलन विषयमा।
तुइँदैन, तुइँदैन। अप्सराजी ढुक्काउनुहोस्, म पनि पार्टीको महामन्त्री हुँ। यो आन्दोलन तुइँदैन, यो सुरुवात हो। हाम्रो आफ्ना रणनीतिहरू छन्। म हरेक टेलिभिजनमा गएर भनिरहेको छु, कति रणनीतिहरू हामीले भन्न मिल्दैन होइन, तर हाम्रो पार्टीका लागि मात्र होइन कि यो देशकै लागि। अहिलेको अवस्था हेर्नुहोस्, यही अवस्था रह्यो भने देश रहन्छ? महिनामा 1 लाख युवाहरू विदेश पलायन भएको हुने अवस्था छ, भइरहेछन्। अनि हामी हाम्रा जो एसएलसी पास के अरे आइएबी एसएलसीदेखि मुनिका साथीहरू 8 क्लासदेखि माथि पढेका र उनीहरू चाहिँ खाडी र मलेसिया खाडी देशहरूमा जाने होइन, त्योभन्दा अलिकति अझै उच्च शिक्षा हासिल गर्ने भनेर युरोपदेखि लगायत अन्य देशहरूमा जाने जुन किसिमको प्रवृत्ति भएको छ, भिड्तिने भनेको त्यहाँबाट कति होला? कति हो भन्दा खाडीमा गएका हाम्रा मित्रहरू मात्र फर्किनुहुन्छ। उच्च शिक्षा हासिल गर्न गएका हाम्रा युवा साथीहरू फर्केको असाध्यै न्यून डाटाहरू छ भने यस्तो देश बनाएर, वृद्धहरूको मुलुक बनाएर, युवा नभएको देश निर्माण गर्न खोजेर अनि हामी धनी बन्न सक्छौँ, समृद्ध हुन सक्छ, अनि हाम्रो विकास हुन सक्छ। कसले गर्ने विकास? जसले विकास गर्ने जनशक्ति नै पलायन भइरहेको छ र हाम्रो आर्थिक अवस्था पनि डामाडोल पारिएको अवस्था छ। भ्रष्टाचारमा चुम्लुङ्ग डुबेका नेताहरूको नेतृत्व गरिराख्नु भएको छ। अनि देश बच्छ भनेर ठुलो ठुलो हेरिदिनु पर्ने नेपाली जनताले पनि अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अरूले हेर्न सक्छन् होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति गरेको भनेको आफ्नो पार्टी सत्तामा जानका लागि मात्र होइन, यही राष्ट्रको लागि हो, यही माटोको लागि हो, हाम्रो धर्म संस्कृतिको लागि हो, यही मुलुक बनाउनका लागि हो। त्यसैले अबको आवश्यकता भनेको नवीन समझदारी हो। दलहरू सुर्दिनुहोस्, फेरि पनि नवीन समझदारी गरेर देश अगाडि बनाउन सकिन्छ। कस्ता कस्ता माटो नभएको देशलाई कहाँ पुर्याइसके मान्छेहरूले हेर्नुहोस्, पानी नभएको देशलाई कहाँ पुर्याइसके, मरुभूमि मात्र भएको देश कहाँ पुगिसक्यो अर्थतन्त्र।
होइन, समस्या यावत छन्, यावत समस्याहरू छन् होइन, तर राजतन्त्र पनि जो भोगेर आएका व्यक्तिहरू छन्, जस्तो हामीले हाम्रै जेनेरेसनले पनि होइन, हामीले भोगे, तर यो जादुको छडी जस्तो राजतन्त्र आएपछि त फरक्कै सबै समस्याहरू समाधान हुन्छ भन्ने पनि त छ नि।
हो हो हो
अहिले जति पनि समस्याहरू छन् राजतन्त्रमा चाहिँ त्यो समस्या समाधान हुन्छ।
हो हो। एउटा हेर्नुहोस्, यस्तो भाष्य प्रयोग गरियो एकताको। अघि मैले तपाईँलाई भन्दै थिएँ, हाम्रै स्रोत र साधनलाई बचाएर युवाहरूलाई प्रयोग गरेर देशलाई समृद्ध बनाउने सपना हो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको। र राज संस्थालाई हिजोको दिनमा सबै विकृति भएको, सबै गरिब भएका, यो देश कमजोर भएको राज संस्थाले हो भनिँदै थियो होइन र? अहिले हामी कहाँ पुगेका छौँ? 18 वर्षमा सबैभन्दा गरिब राष्ट्रमा हामीलाई सूचीमा राखिएको छ कि छैन? निरै नेपाली भनेर सूचीमा राखिएको छ कि छैन? भ्रष्टाचारी मुलुकका भ्रष्टाचारी मुलुक भनेपछि त जनता पनि भ्रष्टाचारी भयो नि त, होइन र? हामी त अहिले विश्वमा भ्रष्टाचारी जनता भनेर नेपाली भनेर चिनिन्छौँ कि हिजो बहादुर नेपाली भनेर चिनिन्थ्यो। टक्क हेर्दा पनि सानै मुलुकबाट आए पनि युरोपियन कन्ट्रीमा पनि नेपाली जाँदा अलिकति सशक्त हुन्छ, उनीहरू पनि अलि हस्किन्थ्यो। अहिले नेपाली पासपोर्ट लगेर गयो भने कस्तो हेको दृष्टि, कस्तो हेला गरेर त्यो पासपोर्टमा तपाईँहरू जाँदा पनि एकदम ह्युमिलेट फिल हुन्छ कि आफूलाई नै आत्मगलानी हुन्छ। यो अवस्था कसले बनायो? र जादुको छडी होइन, तर पनि यो देशको राज संस्थाको इतिहास छुट्टै छ। यो देश नेपाल भन्ने आधुनिक नेपाल बडा महाराज धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाहरू सहितले नेपालीहरू जनताहरू र राजा मिलेर बनाएको यो मुलुक फेरि पनि बनाउन सकिन्छ र राजाहरूले यो मुलुकको साधन स्रोत कहिले पनि बेच्ने कुचेष्टा गरे देखाएन, कहिले पनि देखाएनन्। हेर्नुहोस् इतिहास, यो देशको सत्ताका लागि कहिले पनि स्वतन्त्रताको लागि स्वाधीनताको लागि सम्झौता गरेन। साँच्चै सम्झौता गर्ने मानसिकता भएको भए, आफू सधैँ राजा बन्ने चाहना भएको भए राज संस्था अहिले पनि राज संस्था भइरहेको थियो, यो देशमा फालिन्थेन। यो धेरै असाध्यै गम्भीर विषय छ। राज संस्थालाई पाखा लाउने भनेको विषय हाम्रो देशको अस्तित्वसँग जोडिएको छ अप्सराजी। यो अहिले बुद्धिजीवी साथीहरूले पनि महसुस गर्नुभएको छ। त्यसैले त हिजो के अरे माओवादीको विचारलाई प्लिट गरिराख्ने, बहस गर्ने, स्वीकार्ने विद्वान मित्रहरू अहिले होइन, गलत भएछ। यो देशको लागि अनिवार्य व्यवस्था भनेको, यो देश बचाउने भनेको एउटै चिज रहेछ, राजासहितको प्रजातन्त्र नै यो देशको लागि, स्वाधीनताको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि अपरिहार्य व्यवस्था भनेको यही नै रहेछ भनेर अहिले बहस गरिराख्नु भएको छ।
जस्तो यो तपाईँहरूले उठाउनु भएको माग छ नि, होइन?
होइन, म थोरै जोडिहालेँ।
अह अह
हामीले राजाले शासन सत्ता चलाउने भने होइन, यो देशको रक्षा कवचको लागि राजसंस्था अति आवश्यक हो। रक्षा कवच भनिरहेको छु म। यो देशको स्वाधीनताको कवचको लागि पनि राजसंस्था आवश्यकता हो। देश चलाउने फेरि हामी नै, यो नेपालीका छोरी र छोराहरूले नै चलाउने हो। तर त्यस्ता छोराछोरी आउनु पर्यो जसले यो देशका नागरिकहरूको करमाथि हालीमुहाली गिद्धे दृष्टि लाएर आफू धनी हुने, चप्पल लाएका चप्पल लाउन पनि नपाउने साथीहरू अहिले प्राडो र महल चढिराख्नु भएको छ। त्यो सुविधा भोगी होइन, गर्नुपर्छ। आफ्नै श्रम गरेर कमाउने त्यो एउटा संस्कार संस्कृति डेभलप गर्नुपर्छ। चोरेर, ढाँटेर, छलेर, अर्काको अधिकारलाई हस्तक्षेप गरेर कमाएको धनले आत्मसन्तुष्टि हुँदैन।
अह
त्यसैले हामीले यही देशको साधन जल, जमिन, जङ्गल होइन, हामीसँग भएका सम्पदाहरू, धार्मिक सम्पदाहरू, प्राचीन सम्पदाहरूलाई प्रयोग गरेर यो देशलाई विश्वको समृद्ध देशको सूचीमा बनाउन सक्ने हामीसँग ती योजनाहरू छन् राष्ट्रिय प्रजातन्त्र पार्टीसँग। त्यसैले के अरे जादुको छडीले बनाउन सकिँदैन भन्ने होइन, 5 देखि 10 वर्षसम्ममा देशको काया पलट गर्न सकिन्छ।
अह जस्तो यो तपाईँहरूले उठाउनु भएको माग छ नि, यो सरकारले सम्झौता गर्छ भन्ने तपाईँहरूलाई कतिको विश्वास छ?
विश्वास छ भन्दा पनि हामी त आन्दोलनकारी, हामी सडकबाट यो देशको व्यवस्था परिवर्तन गर्छौँ भनिरहेछौँ र किन गर्छौँ भनिरहेछौँ भने हाम्रो स्वार्थ होइन।
अह
अघि पनि भने यो दलको मुद्दा पनि हो। हामीले दिएका मुद्दाहरू अहिले शासन सत्ता सञ्चालन गरिरहेका दलका मुद्दा पनि हुन्। त्यसैले तपाईँहरू यो सम्झौता, नवीन सम्झौता गर्न आउनु पर्दछ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले चाहिँ माग पुरा नभए चाहिँ झन् कठोर बन्छौँ, होइन, आक्रामक रूपमा जान्छौँ भनेर भन्नुभएको छ, चेतावनी दिनुभएको छ।
हो हो,
त्यो भने चाहिँ के हो? कठोर भने के हो? कसरी कसरी जाने अब?
हाम्रो चाहना के छ भने परिवर्तन हिंसाबाट मात्र हुँदैन, परिवर्तन हत्याबाट मात्र हुँदैन, परिवर्तन समझदारीबाट पनि हुन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो।
अह
एक थोपा रगत नबगाइकन परिवर्तन गरौँ। कसका लागि परिवर्तन गरौँ? जनताका पक्षमा, राष्ट्रका पक्षमा हामीले परिवर्तन गरौँ भनेर भनिरहँदा ए भोलि सडकमा लाखौँ जनता आएर यो हामीले भनेको मागका पक्षमा नारा जुलुस गरिरहँदा, प्रदर्शन गरिरहँदा यो सरकारले थेक्न सक्ने ताकत छ? छैन। हामीलाई थाहा छ नि त सरकार कति ताकतवाल छ, कति बलियो छ, कति समय यसले निर्मम हिंसा गर्न सक्छ भन्ने छ। हामीलाई पनि थाहा छ नि। त्यो हिंसा रोक्नलाई त जनताकै प्रदर्शनबाट हामी हिंसा होइन, सडकमै सुरक्षाकर्मी आउन नसक्ने अवस्था सिर्जना गर्न सक्छौँ। त्यो ताकत र रणनीति हामीसँग छ।
होइन, के लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसरी लडेर आएको गणतन्त्र, हुन त हामीले धेरै व्यवस्था परिवर्तन गर्दै अहिले हामी गणतन्त्रमा छौँ होइन, लोकतान्त्रिक गणतन्त्रमा। के लाग्छ राप्रपालाई यति सजिलै राजतन्त्र फर्किन सक्छ, सम्भावना छ?
हेर्नुहोस्, अघि पनि मैले भने, पटक पटक मैले जोडिरहेको छु। के जोडेको छु भने कहिलेकाहीँ राजनीतिक दलहरू दूरदर्शिता अपनाउने हो भने राजनीतिक दल र नेताहरूले देश, माटो र नेपाली जनताका लागि दल खुलेको हो भने यो सहज छ। अहिलेको अवस्थाबाट देश अगाडि बढ्न सक्दै सक्दैन, देश रहनै सक्दैन, देशै नरहन सक्ने अवस्था हुन्छ यही अवस्थाले निरन्तरता पायो भने। त्यसैले उहाँहरूमा बुद्धि पलाउनु पर्यो। हाम्रो मान्यता बुद्धि पलाएर सहज ढङ्गबाट यो शासन व्यवस्थालाई फालेर संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सङ्घीयता खारेज गर्ने, स्थानीय स्वायत्त अधिकार सम्पन्न स्थानीय स्वायत्त शासनको मान्यता अनुसार र धर्मनिरपेक्षता धर्मान्तरण गर्नलाई तपाईँले अस्ति बहस अमेरिकामा त्यत्रो हाउसमा भएको बहस अरबौँ खर्च किन गरिस् भनेर मान्यहरूले उठाएको बहस चर्चाहरू हेऱ्यौँ त हामीले। त्यही गर्नलाई धर्मनिरपेक्षता ल्याउनु भयो उहाँहरूले। अब नगर्नुहोस् यो काम। त्यसैले सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्य पुनर्स्थापित गरौँ। यसमै सबैको भलो छ, देशको भलो छ, एकछिन जनताको भलो छ।
होइन, तपाईँहरू एकजुटै हुनुहुन्न।
त्यसैले सहज किसिमले यो वातावरण बन्छ भन्ने लाग्छ। यदि सहज भएन भने अहिलेको आवश्यकता भनेको यो राज्य व्यवस्था परिवर्तनै हो। हामीले परिवर्तन गर्छौँ।
यसरी टुक्रिएर कसरी परिवर्तन हुन्छ? तपाईँहरू त टुक्रा टुक्रा हुनुभएको छ।
टुक्रिएर
कमल थापा एकातिर, राजेन्द्र लिङ्गदेन एकातिर, त्यो त धेरै टुक्रा छन् नि।
होइन, हो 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 हो
धेरैले यो मुद्दालाई बोकेर हिँडेका छन् नि। यता दुर्गा प्रसाईले पनि यही मुद्दा बोकेर हिँड्नु भएको छ। तपाईँहरू एकट्ठा हुन चाहिँ किन सकिरहनु भएको छ?
होइन, एकदम एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न। मैले पटक पटक धेरै अगाडि पनि यस्तै बहसका क्रममा भन्ने गर्थेँ, समय आउँछ, कुनै दिन त्यस्तो समय आउँछ जुन दिन राज संस्थावादीहरू, राजावादीहरू, धर्म संस्कृति मान्ने व्यक्तिहरू, सनातनीहरू होइन, सङ्घीयता खारेजी गर्ने व्यक्ति, समूह, दल सबै एक ठाउँमा आउँछ। जुन दिन आउँछ त्यो दिन यो राज्य सत्ता जान्छ भनेको थिएँ मैले, भन्थेँ पटक पटक। अब समयको माग हो, एक ठाउँमा आउँछौँ, हामी टुटफुट होइनौँ, युनाइट किसिमले अब यो राज्य सत्ताको विरुद्धमा लड्छौँ र एक ठाउँमा आउने अवस्था सिर्जना हुँदैछ। अर्कोचोटि आउँदा अप्सराजीसँग युनाइट भएको अवस्थामा बहस गर्न पाउने अवस्था नै सिर्जना हुन सक्छ भन्ने पनि मैले केही सङ्केतहरू दिएँ। त्यसैले टुटफुट होइन, एकदम हामी एकता भएर अगाडि बढ्छौँ।
हस्, आजको कार्यक्रमको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अप्सराजी। मेरो विचार, दलको विचार राख्ने जुन समय दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद र दर्शक सम्पूर्ण जनता जनार्दनलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा गर्यौं र राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन हिजोबाट सुरु गरेको छ। यो निर्णायक आन्दोलन भनेर भनिरहेको छ। अब यो आन्दोलन बिचैमा तुइन्छ अथवा कहाँसम्म पुग्छ, यसले कस्तो निर्णायक आन्दोलन भनेको यो कस्तो आन्दोलन हो, कस्तो निर्णय गर्छ, अब यो विषयमा हामीले विशेष गरेर चर्चा गर्यौँ र हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाही। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।